हेलो एभ्रिवान, कम्प्लिट स्कलरसिपको फर्म कसरी भर्ने, रेजिस्ट्रेसन कसरी गर्ने, के के सिलेबस छ, के के डकुमेन्ट चाहिन्छ, तपाईँले कसरी स्कलरसिप पाउन सक्नुहुन्छ, त्यो सबै कुरा मैले डिटेलमा एक्सप्लेन गरेको छु। सुरुदेखि अन्तसम्म भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। So let's begin the video. Instruction before filling the application form. मैले सबै इन्स्ट्रक्सनलाई डिटेलमा एक्सप्लेन गरेको छु, त्यसैले यो भिडियोलाई स्किप नगर्नुहोला। फोर्थ, फिफ्थ र सिक्स पोइन्ट चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। Candidate are required to apply online through website. Embassy of इन्डियाको वेबसाइटमा गएर तपाईँले अनलाइन एप्लिकेसन फर्म फिलअप गर्नुपर्ने हुन्छ। तिनवटा स्टेपमा चाहिँ यसको एप्लिकेसन प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। त्यसै गरी candidate should take care of to fill the correct detail while filling the application form. तपाईँले फर्म फिलअप गर्ने बेलामा चाहिँ करेक्ट डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईँले केही मिस्टेक गर्नुभयो भने तपाईँको फर्म चाहिँ डिस्क्वालिफाई हुन जान्छ। त्यसैले यो भिडियोमा मैले सबै कुरा डिटेलमा एक्सप्लेन गरेको छु। यो भिडियो सुरुदेखि अन्तसम्म स्किप नगरिकन हेर्नुहोला, तपाईँले कुनै पनि प्रब्लम हुँदैन फर्म फिलअप गर्ने बेलामा। Candidate can apply for maximum of two courses. तपाईँले दुईवटा कोर्सेसको लागि मात्र अप्लाई गर्न मिल्छ। Candidate should have a personal email ID and mobile number. तपाईँको इमेल आइडी र मोबाइल नम्बर निकै नै इम्पोर्टेन्ट कुरा हो। एप्लिकेसन फर्म फिलअप गर्ने बेलामा तपाईँले चाहिँ पर्सेन्टेजमा मार्क्स चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। तपाईँको मार्क्स चाहिँ ग्रेडमा दिएको हुन्छ, त्यसलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। Candidate apply for NIT, NIT र ट्रिपल IT. तपाईँले यदि एनआइटी, आइआइटी र ट्रिपल आइटीको लागि अप्लाई गरिदिनुहुन्छ भने तपाईँले चाहिँ जेई मेन्स र जेई एडभान्सको इक्जाम दिनुपर्ने हुन्छ। केही एनआइटीहरू छन् जसमा चाहिँ तपाईँले जेई मेन्सको इक्जाम दिनु पर्दैन। त्यसको डिटेल भिडियो चाहिँ मैले बनाएको छु, यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। Application fee once deposited will not be refunded. तपाईँले एप्लिकेसन फी डिपोजिट गरिसकेपछि चाहिँ रिफन्ड चाहिँ हुँदैन। तपाईँले रिसेन्ट फोटो अपलोड गर्नुपर्ने हुन्छ विथ व्हाइट ब्याकग्राउन्ड र दुइटै कान चाहिँ भिजिबल हुनुपर्छ। यसको मिनिमम साइज 50 केबी र म्याक्सिमम साइज 100 केबी हुनुपर्छ र जेपिजी फर्मेटमा हुनुपर्छ। यसको डाइमेन्सन चाहिँ 3.5 centimeter to 4.5 centimeter हुनुपर्छ र स्क्यानरको DPI dot per inches 200 हुनुपर्छ। सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ विथ व्हाइट ब्याकग्राउन्ड र यसको मिनिमम साइज 50 केबी र म्याक्सिमम साइज 100 केबी हुनुपर्छ in JPG format. English translation of certificate. तपाईँको नागरिकता चाहिँ नेपालीमा दिएको हुन्छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ पब्लिक नोटरीबाट। त्यसको बापत चाहिँ त्यसले चाहिँ केही पैसा चार्ज गर्छ। यसको मिनिमम साइज चाहिँ 100 केबी र म्याक्सिमम साइज चाहिँ 1 एमबी छ। जेपिजी र पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। क्लास 10 र क्लास 12को मार्कसिट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको मार्कसिट चाहिँ पर्सेन्टेजमा हुनुपर्छ। यसको मिनिमम साइज 100 केबी र म्याक्सिमम साइज 1 एमबी हुनुपर्छ र जेपिजी र पिडिएफ फर्मेट हुनुपर्छ। यदि तपाईँ क्लास 12को रिजल्टको वेटिङ गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ एउटा डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ क्लास 12 डकुमेन्टको सेक्सनमा। त्यो डकुमेन्टमा मेन्सन गरेको हुनुपर्छ कि तपाईँले यो कलेजबाट पढ्नु भएको छ र यो इयर चाहिँ तपाईँले क्लास 12को इक्जाम दिनुभयो भनेर। यो भिडियोलाई लास्टसम्म हेर्नु होला, किनभने सबै कुरालाई डिटेलमा एक्सप्लेन गरेको छु। किनभने यदि तपाईँले केही मिस्टेक गर्नुभयो भने फर्म फिलअप गर्ने बेलामा तपाईँको फर्म चाहिँ डिस्क्वालिफाई हुन्छ। यहाँबाट तपाईँले लगइन र रेजिस्टर गर्नुपर्ने हुन्छ। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट डाइरेक्ट तपाईँ यो पेजमा आउन सक्नुहुन्छ। केही इम्पोर्टेन्ट डेटहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यसको एप्लिकेसन फर्म चाहिँ 20 जुनको चाहिँ ओपन भएको थियो। 3 जुलाईसम्म चाहिँ तपाईँले सेकेन्ड स्टेप कम्प्लिट गर्नुपर्ने हुन्छ। 5 जुलाईसम्म चाहिँ तपाईँले नेपाल एसबिआई ब्याङ्कमा चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। थर्ड स्टेपमा चाहिँ तपाईँले चलान डिटेल चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र चलानको स्क्यान कपी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसको डेडलाइन चाहिँ 7 जुलाईसम्म छ। रेजिस्टर गर्नको लागि चाहिँ तपाईँले क्लिक हेयरमा क्लिक गर्नुहोला। यहाँ इन्स्ट्रक्सन तपाईँ पढ्न सक्नुहुन्छ। यो भिडियोमा म सबै कुरा डिटेलमा एक्सप्लेन गर्नेछु। यहाँ चाहिँ तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। यहाँ मोबाइल नम्बर दिनुहोला र मोबाइल नम्बरलाई कन्फर्म गर्नुपर्ने हुन्छ। इमेल एड्रेस दिनुपर्ने हुन्छ र इमेल एड्रेसलाई कन्फर्म गर्नुहोला। तपाईँको मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ निकै नै इम्पोर्टेन्ट हो, किनभने रेजिस्ट्रेसन गरिसकेपछि तपाईँलाई रेजिस्ट्रेसन भइसक्यो भनेर तपाईँलाई इमेल एड्रेसमा चाहिँ मेल आउँछ। अनि यहाँ तपाईँ पढ्न सक्नुहुन्छ, provide your correct mobile number and email address. त्यसपछि डिक्लेरेसनमा चाहिँ तपाईँले I एग्रीमा क्लिक गर्नुहोला अनि यहाँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले फिलअप गरेको डिटेल चाहिँ यहाँ आयो, तपाईँको नाम, मोबाइल नम्बर र इमेल एड्रेस। यदि यो कुरा चाहिँ ठिक छ भने यो चेकबक्समा क्लिक गर्नुहोला अनि सबमिट गर्नुहोला। I एग्रीमा क्लिक गर्नुहोस्। अनि यहाँ दिएको छ, यदि तपाईँले ओके क्लिक गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो डिटेलहरू चाहिँ फेरि एडिट गर्न मिल्दैन, मोबाइल नम्बर र इमेल एड्रेस। सो एकचोटि चेक गर्नु होला फेरि मोबाइल नम्बर र इमेल एड्रेस अनि ओकेमा क्लिक गर्नु होला। फाइनली तपाईँले सक्सेसफुली रेजिस्टर गर्नुभयो, तपाईँको एप्लिकेसन नम्बर यहाँ आइसक्यो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको एप्लिकेसन स्ट्याटसमा रेजिस्ट्रेसन कम्प्लिट भयो, तपाईँको एप्लिकेसन नम्बर, क्यान्डिडेट नेम, त्यसै गरी इमेल एड्रेस, तपाईँको मोबाइल नम्बर चाहिँ यहाँ सो हुन्छ।
अब तपाईँलाई रेजिस्ट्रेसन कम्प्लिट गरिसकेपछि चाहिँ तपाईँलाई इमेल आउँछ एम्बेसी अफ इन्डियाबाट कि तपाईँले रेजिस्ट्रेसन कम्प्लिट गरिसक्नुभयो भनेर। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ रेजिस्ट्रेसन सक्सेसफुल भनेर, you have register successfully भनेर यहाँ मेसेज आइसक्यो कम्पेक्ट स्कलरसिपमा। अनि तपाईँको यहाँ एप्लिकेसन नम्बर चाहिँ दिएको हुन्छ अनि तपाईँको यो पासवर्ड हो। यो एप्लिकेसन नम्बर र पासवर्डबाट चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ स्टेप 2 कम्प्लिट गर्नको लागि। तपाईँ यहाँबाट पनि क्लिक गरेर लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नको लागि यहाँ चाहिँ क्लिक गर्नु होला। यो पेजको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँले युजर आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँको युजर आइडी र पासवर्ड चाहिँ तपाईँको इमेल आइडीमा चाहिँ आउँछ। यहाँ क्याप्चा चाहिँ फिलअप गर्नु होला अनि लगइन गर्नुपर्ने हुन्छ। गो टु एप्लिकेसनमा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईँले चारवटा सेक्सनमा चाहिँ तपाईँको डिटेल्स चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। पर्सनल र course detail, communication detail, educational detail र डकुमेन्ट र पेमेन्ट गर्नुपर्ने हुन्छ। यो सबै सेक्सनलाई चाहिँ म डिटेलमा एक्सप्लेन गर्नेछु। एप्लिकेसन नम्बर यहाँ चाहिँ दिएको हुन्छ। त्यसै गरी जेन्डर यहाँ सेलेक्ट गर्नु होला। डेट अफ बर्थ यो चाहिँ इङ्ग्लिसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँलाई इङ्ग्लिसमा सेलेक्ट गर्नु होला। अनि यहाँ चाहिँ तपाईँको एज क्यालकुलेट हुन्छ। यदि तपाईँको एज 16 भन्दा कम छ भने तपाईँले कम्पेक्ट स्कलरसिपलाई एप्लाई गर्न मिल्दैन। नेसनालिटी सेलेक्ट गर्नु होला र भिजिबल आइडेन्टिफिकेसन मार्क यो कम्पलसरी छैन, यदि छ भने लेख्नु होला, छैन भने कम्पलसरी चाहिँ छैन। त्यसपछि तपाईँले आफ्नो पर्सनल डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको नाम जुन तपाईँले रेजिस्ट्रेसन गर्ने बेलामा फिलअप गर्नुभएको थियो, यहाँ चाहिँ आफ्नो बुवाको नाम लेख्नु होला, बुवा के गर्नुहुन्छ त्यो लेख्नु होला, आफ्नो आमाको नाम लेख्नु होला र अनि तपाईँको आमा के गर्नुहुन्छ त्यो कुरा चाहिँ यहाँ लेख्नु होला। म्यारिटल स्ट्याटस सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँको मोबाइल नम्बर र इमेल एड्रेस यो चाहिँ तपाईँले रेजिस्ट्रेसन गर्ने बेलामा नै दिनुभएको थियो, अब चाहिँ यसलाई चेन्ज गर्न मिल्दैन। प्यारेन्ट्स कन्ट्याक्ट डिटेल्स, तपाईँ आफ्नो बुवाको कन्ट्याक्ट डिटेल्स चाहिँ यहाँ दिनु होला। कोर्स डिटेल चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँले राम्रोसँग कलेज सिलेक्ट गर्नु भएन भने तपाईँको सेलेक्सन चाहिँ हुँदैन। यसमा चाहिँ तपाईँले दुईवटा कोर्सको लागि एप्लाई गर्न मिल्छ। पहिलो कोर्स चाहिँ कम्पलसरी छ र सेकेन्ड कोर्स चाहिँ अप्सनल छ। अप्लाई गरे पनि हुन्छ, नअप्लाई गर्दा पनि हुन्छ। पाँचवटा कोर्सहरूमध्ये चाहिँ तपाईँले कुनै दुईवटा कोर्स चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो भिडियोमा चाहिँ बिटेक कोर्सको लागि कसरी युनिभर्सिटीहरू सिलेक्ट गर्ने त्यो कुरा चाहिँ सिकाउने छु। यही तरिकाबाट तपाईँले अर्को कोर्सेसको लागि पनि एप्लाई गर्न मिल्छ। यहाँबाट भिडियोलाई स्किप नगर्नु होला। तपाईँले स्कलरसिप पाउनुहुन्छ कि हुँदैन त्यो कुरा चाहिँ तपाईँको कोर्स चोइसमा डिपेन्ड हुन्छ। So watch the video till the end. मैले चाहिँ बिटेक सिलेक्ट गरेँ। बिटेक सिलेक्ट गरिसकेपछि तिनवटा ब्रान्च सिलेक्ट गर्ने अप्सन चाहिँ आउँछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यति ब्रान्चहरूमध्ये चाहिँ तपाईँले कुन ब्रान्चमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ त्यो ब्रान्च चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ computer science and engineering choose गरेँ। ब्रान्च चुज गरिसकेपछि पाँचवटा institute preference choice fill up गर्ने अप्सन आउँछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। पाँचवटा प्रिफरेन्समा चाहिँ तपाईँले इन्स्टिट्युटहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले प्रिफरेन्स अर्डरमा इन्स्टिट्युटहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन कलेज तपाईँको फर्स्ट प्रिफरेन्स छ त्यसलाई चाहिँ प्रिफरेन्स वानमा राख्नु होला। त्यसै गरी सेकेन्ड प्रिफरेन्समा छ भने सेकेन्डमा राख्नु होला। थर्ड, फोर्थ र फिफ्थ सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले फर्स्ट कलेज चाहिँ पाउनु भएन भने तपाईँले चाहिँ सेकेन्ड कलेज पाउनुहुन्छ। यदि तपाईँको सेकेन्ड कलेज पाउनु भएन भने तपाईँको डकुमेन्ट चाहिँ थर्ड युनिभर्सिटीमा जान्छ र यदि त्यहाँ पनि भएन भने तपाईँको डकुमेन्ट चाहिँ फोर्थ युनिभर्सिटीमा जान्छ र त्यसरी नै तपाईँको डकुमेन्टहरू फिफ्थ प्रिफरेन्समा जान्छ अनि यसरी नै तपाईँको सेलेक्सन प्रोसेस चाहिँ हुन्छ। यहाँ चाहिँ म ऱ्यान्डमली इन्स्टिट्युटहरू सिलेक्ट गर्दैछु। त्योभन्दा पहिला चाहिँ एउटा इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँले इग्नोर गर्नुभयो भने तपाईँको सेलेक्सन चाहिँ हुँदैन। त्यो कुरा चाहिँ म अहिले भन्नेछु। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। कलेज अप्लाई गर्नुभन्दा पहिला चाहिँ तपाईँले कलेजको एलिजिबिलिटी क्राइटेरिया चाहिँ चेक गर्नुपर्ने हुन्छ अनि मात्र त्यो कलेजमा अप्लाई गर्नुहोला। यदि तपाईँको एलिजिबिलिटी क्राइटेरिया कलेजको एलिजिबिलिटी क्राइटेरियासँग म्याच भएन भने तपाईँको सेलेक्सन चाहिँ हुँदैन। कलेजहरूको एलिजिबिलिटी क्राइटेरियाको डिटेल भिडियो चाहिँ मैले बनाएको छु। यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। NIT college without JEE Mains, यसमा मैले एनआइटी कलेजको एलिजिबिलिटी क्राइटेरिया एक्सप्लेन गरेको छु। त्यसै गरी टप प्राइभेट युनिभर्सिटी, यसमा मैले प्राइभेट कलेजको एलिजिबिलिटी क्राइटेरिया एक्सप्लेन गरेको छु। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अरू कलेजहरूको एलिजिबिलिटी क्राइटेरिया कसरी पत्ता लगाउने, कुन कलेज सिलेक्ट गऱ्यो भने तपाईँको स्कलरसिप चाहिँ इजिली पाउनुहुन्छ, त्यो कुन कुन कलेज हो अनि कम्प्याक्ट स्कलरसिपले चाहिँ कतिवटा कलेज चाहिँ प्रोभाइड गर्छ, त्यो सबै कुरा अर्को भिडियोमा एक्सप्लेन गर्नेछु। नत्र भने यो भिडियो चाहिँ धेरै नै लामो हुन्छ। यदि धेरै स्टुडेन्टहरूले कमेन्ट गर्यो भने कलेज सेलेक्सनको डिटेल भिडियो चाहिन्छ र यो भिडियोमा 500 लाइक्स भयो भने म पक्कै कलेज सेलेक्सनको डिटेल भिडियो लिएर आउनेछु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला स्कलरसिप अपडेटको लागि।
यसरी नै तपाईँले सेकेन्ड ब्रान्च र थर्ड ब्रान्चको लागि कलेजहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ सेकेन्ड ब्रान्च चुज गर्नुहोला। यहाँ सेकेन्ड ब्रान्चमा पनि 5वटा इन्स्टिट्युट दिएको हुन्छ। त्यसै गरी थर्ड ब्रान्च, यदि तपाईँले क्लाउड कम्प्युटिङ सिलेक्ट गर्नुभयो भने यहाँ चाहिँ तपाईँलाई एउटा प्रिफरेन्स चाहिँ मात्र दिएको हुन्छ, किनभने एउटा कलेज मात्र छ जसमा चाहिँ तपाईँको क्लाउड कम्प्युटिङ चाहिँ हुन्छ, त्यो हो विवेकानन्द ग्लोबल युनिभर्सिटी। त्यसैले यहाँ चाहिँ एउटा प्रिफरेन्स मात्र दिएको छ। यसरी नै तपाईँले ब्रान्चेसहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। एक्जामिनेसन सेन्टर सिलेक्ट गर्नुहोला। डिसेबिलिटी डिटेल, 40% डिसेबिलिटी छ भने यस गर्नुहोला, यदि छैन भने यहाँ नोमा क्लिक गर्नुहोला। सिटिजनसिप डिटेल, यहाँ चाहिँ तपाईँले सिटिजनसिप डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सिटिजनसिप नम्बर, यो चाहिँ तपाईँको सिटिजनसिपको टपमा चाहिँ दिएको हुन्छ। अनि इस्युइङ डेट, यो चाहिँ सिटिजनसिपको पछाडि दिएको हुन्छ। र प्लेस अफ इस्यु, कहाँबाट तपाईँले इस्यु गर्नुभएको छ त्यो ठाउँ चाहिँ यहाँ लेख्नु होला। यो सबै डिटेलहरू फिलअप गरिसकेपछि, कोर्स सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ सेभमा क्लिक गर्नुहोला अनि तपाईँको डाटा चाहिँ सक्सेसफुली सेभ हुन्छ। कम्युनिकेसन डिटेल, यसमा चाहिँ तपाईँले आफ्नो प्रेजेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस दिनुपर्ने हुन्छ। करस्पोन्डेन्स एड्रेस भनेको अहिले चाहिँ तपाईँ कहाँ बस्दै हुनुहुन्छ, यहाँ चाहिँ एड्रेस सिलेक्ट गर्नुहोला। त्यसै गरी यहाँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन डिस्ट्रिक्टमा बस्दै हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला, सिटी लेख्नुहोला र त्यो सिटीको पिनकोड यहाँ दिनुपर्ने हुन्छ। तपाईँको पर्मानेन्ट एड्रेस र करस्पोन्डेन्स एड्रेस सेम छ भने यहाँ चाहिँ यसमा क्लिक गर्नुहोला अनि तपाईँको सेम एड्रेस चाहिँ यहाँ कपी हुन्छ। यदि सेम छैन भने यहाँ चाहिँ नोमा क्लिक गर्नुहोला र यहाँ चाहिँ एड्रेस फिलअप गर्नुपर्ने हुन्छ। करस्पोन्डेन्स एड्रेस र पर्मानेन्ट एड्रेस फिलअप गरिसकेपछि यहाँ सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। एजुकेसन क्वालिफिकेसन, क्लास 10 को चाहिँ ओभरअल पर्सेन्टेज चाहिँ यहाँ लेख्नुहोला। यदि तपाईँको ग्रेड चाहिँ पर्सेन्टेजमा नभएर ग्रेडमा छ भने तपाईँले चाहिँ त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो पर्सेन्टेजलाई चाहिँ राउन्ड अप गर्न मिल्दैन। यदि तपाईँको पर्सेन्टेज चाहिँ 59.99 छ भने तपाईँले चाहिँ त्यसलाई 60% चाहिँ गर्न मिल्दैन। तपाईँले आफ्नो क्लास 12 को मार्कसिटलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ ग्रेडमा दिएको हुन्छ। Have you pass class 12, यदि तपाईँले क्लास 12 पास गरिसक्नुभयो भने यहाँ चाहिँ यसमा क्लिक गर्नुहोला अनि यहाँ चाहिँ तपाईँले क्लास 12 को डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। बोर्डको नाम लेख्नुहोला, कुन इयरमा तपाईँले पास गर्नुभयो त्यो चाहिँ इयर यहाँ सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ पर्सेन्टेज सिलेक्ट गर्नुपर्ने हुन्छ, किनभने तपाईँको सबै डिटेल चाहिँ पर्सेन्टेजमा फिलअप गर्नुपर्ने हुन्छ। क्लास 12मा तपाईँले कति टोटल मार्क्स अब्टेन गर्नुभएको थियो र क्लास 12 को चाहिँ फुल मार्क्स चाहिँ कति थियो, यो दुईवटा सिलेक्ट गरिसकेपछि तपाईँको पर्सेन्टेज चाहिँ यहाँ क्यालकुलेट हुन्छ। सब्जेक्ट डिटेल, यहाँ चाहिँ तपाईँले आफ्नो सब्जेक्टको डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्सको डिटेल फिलअप गर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा तपाईँले कति मार्क्स अब्टेन गर्नुभयो त्यो चाहिँ यहाँ लेख्नुहोला, तपाईँको फुल मार्क्स यहाँ लेख्नुहोला र त्यसको बेसिसमा चाहिँ तपाईँको यहाँ पर्सेन्टेज क्यालकुलेट हुन्छ। तपाईँको मार्क्स अब्टेन चाहिँ थ्योरी प्लस प्र्याक्टिकल दुवैको मार्क्स जोडेर चाहिँ हुन्छ। त्यसै गरी तपाईँले फिजिक्सको डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, केमिस्ट्रीको डिटेल फिलअप गर्नुहोला र म्याथमेटिक्सको डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। डिटेल अफ एनी स्कलरसिप, यदि तपाईँले कुनै स्कलरसिप पहिला पाउनु भएको छ भने एम्बेसीबाट यहाँ चाहिँ यस गर्नुहोला र अर्गनाइजेसनको नाम लेख्नुहोला, कुन इयरमा स्कलरसिप पाउनु भएको थियो र स्कलरसिपको डिटेल यहाँ चाहिँ दिनुपर्ने हुन्छ। यदि तपाईँले कुनै स्कलरसिप पाउनु भएको छैन भने यहाँ चाहिँ नोमा क्लिक गर्नुहोला। यदि तपाईँले क्लास 12 को इक्जाम दिइसक्नुभयो र तपाईँको अहिलेसम्म रिजल्ट आएको छैन भने नोमा टिक गर्नुहोला। यहाँ चाहिँ बोर्डको नाम लेख्नुहोला, इयर अफ एपियरिङ सिलेक्ट गर्नुहोला 2024। यसरी नै तपाईँले एजुकेसनल क्वालिफिकेसन चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। फिलअप गरिसकेपछि यहाँ सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। डकुमेन्ट एन्ड पेमेन्ट सेक्सन, यो चाहिँ निकै इम्पोर्टेन्ट कुरा हो, यहाँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ। रिसेन्ट पासपोर्ट साइज फोटो, तपाईँले आफ्नो रिसेन्ट पासपोर्ट साइज फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ ब्याकग्राउन्ड व्हाइट हुनुपर्छ र तपाईँको दुवै कान चाहिँ भिजिबल हुनुपर्छ। यसको मिनिमम साइज चाहिँ 50 KB र म्याक्सिमम साइज 100 KB हुनुपर्छ। तपाईँको इमेजको फर्मेट JPG र JPEG फर्मेटमा हुनुपर्छ र स्क्यानरको DPI dot पर इन्चेस चाहिँ 200 हुनुपर्छ। फोटोको साइज चाहिँ 3.5 सेन्टिमिटर टु 4.5 सेन्टिमिटर हुनुपर्छ। यो सबै क्राइटेरिया म्याच गर्यो भने अनि मात्र फोटो अपलोड गर्नु होला। अपलोड your signature, यहाँ चाहिँ तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। यसको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ र यसको मिनिमम साइज चाहिँ 50 KB र म्याक्सिमम साइज चाहिँ 100 KB हुनुपर्छ र JPG format हुनुपर्छ। Upload your English translated citizenship certified by public notary, तपाईँको सिटिजनसिप चाहिँ नेपालीमा दिएको हुन्छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ पब्लिक नोटरीबाट। त्यसको बापत चाहिँ त्यसले चाहिँ केही पैसा चार्ज गर्छ। स्क्यान your class 10 document र क्लास 12 डकुमेन्ट, यहाँ चाहिँ तपाईँले आफ्नो क्लास 10 र क्लास 12 को डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसको मिनिमम साइज चाहिँ 100 KB र म्याक्सिमम साइज चाहिँ 1 MB हुनुपर्छ। यहाँ यो नोटरीको पनि साइज चाहिँ 100 KB र म्याक्सिमम साइज चाहिँ 1 MB हुनुपर्छ।
तपाईको मार्कसिट चाहिँ जीपीएमा दिएको हुन्छ, त्यसलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ र यो कलेजले चाहिँ पर्सेन्टेजमा कन्भर्ट गरिदिन्छ। अनि जेपिजी र पिडिएफ फर्मेटमा तपाईले डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ अहिले क्लास 12 को रिजल्टको वेटिङ गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ कलेजबाट एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ लेखेको हुनुपर्छ कि तपाईले यो साल चाहिँ क्लास 12 अपियर गर्नुभयो र यो कलेजबाट तपाईँ पढ्नुहुन्छ भनेर। अनि त्यो डकुमेन्ट चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट अपलोड गरिसकेपछि तपाईले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। 400 रेजिस्ट्रेसन फी पेमेन्ट गर्नुपर्ने हुन्छ नेपाल एसबिआई ब्याङ्कमा। चुज your payment मोड यहाँ चाहिँ टिक गर्नुहोला। डिक्लेरेसन सबै चेक बक्समा टिक गर्नुहोला। अनि यहाँ चाहिँ क्याप्चा फिलअप गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो फाइनल सबमिसन गर्न सक्नुहुन्छ। तर फाइनल सबमिसन गर्नुभन्दा पहिला चाहिँ तपाईँ प्रिभ्यू गर्नुहोला। यहाँबाट तपाईँले आफ्नो सबै डिटेलहरू चाहिँ चेक गर्नुहोला। यदि केही मिस्टेक छ भने अहिले नै सच्याउन मिल्छ। पछि फाइनल सबमिसन गरिसकेपछि चाहिँ तपाईँले सच्याउन मिल्दैन। त्यसैले सबै डिटेल चाहिँ एकदम राम्रोसँग चेक गर्नुहोला। अनि सबै कुरा चाहिँ चेक गरिसकेपछि लास्टमा चाहिँ तपाईँले फाइनल सबमिसन गर्नुपर्ने हुन्छ। यदि तपाईँले प्रिभ्यू गरिसक्नुभयो भने यहाँबाट तपाईँले क्यान्सल गर्ने हो। तपाईँले सबमिट गर्ने बेलामा "Please view photograph before submit" भनेर आउँछ। अनि त्यहाँ ओके क्लिक गरेर माथि गएर तपाईँले आफ्नो फोटो चाहिँ चेक गर्नुहोला। अनि फेरि सबमिटमा क्लिक गर्नुहोला। अनि फेरि सबमिटमा क्लिक गर्नुभयो भने "Please view your signature before submit" भनेर आउँछ। अनि तपाईँले फेरि आफ्नो सिग्नेचर हेर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँको सबमिसन चाहिँ हुन्छ। अनि फेरि सबमिटमा क्लिक गर्नुहोला। I एग्रीमा क्लिक गर्नुहोला। तपाईँको स्टेप 2 चाहिँ सक्सेसफुली कम्प्लिट भयो। अब चाहिँ तपाईँले स्टेप 3 कम्प्लिट गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँले ब्याङ्क चलान चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र नेपाल एसबिआई ब्याङ्कमा चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ चलानमा जानुहोस् अनि यहाँ क्लिक हेयरमा क्लिक गरेर आफ्नो चलान चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ ब्याङ्क एकाउन्ट नम्बर दिएको छ अनि सबै कुरा यहाँ दिएको छ। यो चलानबाट चाहिँ तपाईँले एसबिआई ब्याङ्कमा चाहिँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँलाई इमेलमा मेल आउँछ, तपाईँले सेकेन्ड स्टेप कम्प्लिट गरिसक्नुभयो भनेर। यहाँ हेर्न सक्नुहुन्छ, स्टेप 2 कम्प्लिसनको मेल चाहिँ आइसक्यो। "You have successfully completed step 2 of application form for Compex scholarship scheme." यहाँ चाहिँ तपाईँको एप्लिकेसन नम्बर र पासवर्ड चाहिँ दिएको हुन्छ। ब्याङ्क चलान चाहिँ प्रिन्ट आउट गर्नुभएको थियो, त्यसलाई चाहिँ सेभ गर्नु होला र नेपाल एसबिआई ब्याङ्कमा चाहिँ तपाईँले 400 रुपिस चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, स्टेप 3 कम्प्लिट गर्नका लागि चाहिँ तपाईँले चलानको नम्बर र चलानको स्क्यान कपी चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ पैसा बुझाइसकेपछि एसबिआई ब्याङ्कमा। स्टेप 3 कम्प्लिट गर्नको लागि चाहिँ यो लिङ्कमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। पेमेन्ट गरेको 48 आवर पछि चाहिँ तपाईँलाई यहाँ ब्याङ्क चलान चाहिँ अपलोड गर्ने अप्सन चाहिँ आउँछ। अनि त्यहाँ चाहिँ तपाईँले आफ्नो ब्याङ्क चलानको डिटेल अपलोड गर्नुपर्ने हुन्छ र ब्याङ्क चलानको स्क्यान फोटोकपी चाहिँ अपलोड गर्नुहोला। यति गरिसकेपछि तपाईँको चाहिँ स्टेप 3 चाहिँ कम्प्लिट हुन्छ। कम्पेक्सको फर्म फिलअप प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। यदि तपाईँलाई केही कन्फ्युजन छ भने मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। Thank you for watching the video.